डीभी 2025 को सेकेन्ड लेटर धमाधम आइरहेको छ। जति पनि साथीहरूले सेकेन्ड लेटर प्राप्त गर्नुभएको छ उहाँहरूलाई आगामी इन्टरभ्यूको लागि हार्दिक बधाई भन्न चाहन्छु र अग्रिम शुभकामना दिन चाहन्छु। र त्यसैगरी डीभी 2026 को रिजल्ट पनि यही वैशाख 20 गते प्रकाशित हुँदैछ। यदि तपाईहरूले डीभी 2026 को रिजल्ट सुरुमै थाहा पाउन चाहनुहुन्छ भने तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गरेर तल दिएको व्हाट्सएप नम्बरमा व्हाट्सएप गरेर तपाईको कन्फर्मेसन नम्बर हामीलाई पठाउन सक्नुहुनेछ। जतिसक्दो हामीले तपाईहरूको रिजल्ट चाहिँ सकेसम्म छिटो हेरेर जानकारी दिने कोसिस गर्नेछौँ। हाम्रो च्यानल सब्स्क्राइब गरेर र तपाईले आफ्नो कन्फर्मेसन नम्बर हाम्रो व्हाट्सएप नम्बरमा पठाउनुहोला। साथीहरू, आजको भिडियोमा म तपाईहरूलाई भिजा बुलेटिन कसरी चेक गर्ने, कसरी थाहा पाउने र भिजा बुलेटिन भनेको के हो, त्यसैगरी तपाईहरूले इन्टरभ्यू दिइसके पछाडि भिजा लागेको या नलागेको भनेर कसरी चेक गर्ने त्यो बारेमा जानकारी दिनेछु। र त्यसैगरी सेकेन्ड लेटर र फर्स्ट लेटर भनेको के हो, यो पनि धेरै साथीहरूले मलाई सोधिराख्नु भएको हुन्छ। यो कुराको बारेमा पनि म तपाईलाई आज जानकारी दिनेछु। साथीहरू, सबैभन्दा पहिले सुरु गरौँ भिजा बुलेटिन कसरी चेक गर्ने। भिजा बुलेटिन चेक गर्नको लागि सबैभन्दा पहिले तपाईहरू travel.state.gov मा आउनुहोला। त्यसमा आइसके पछाडि भिजा बुलेटिन सेक्सन भन्ने हुन्छ। त्यो सेक्सनमा गइसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ र यसमा चाहिँ एउटा करेन्ट भिजा बुलेटिन र एउटा चाहिँ अपकमिङ भिजा बुलेटिन भनेर तपाईले देख्नुहुनेछ। हामीले चेक गर्ने भनेको अपकमिङ भिजा बुलेटिनमा गएर चेक गर्ने हो र यसमा गइसकेपछि कति केस नम्बरसम्म अपडेट भएको छ भनेर हामीले जानकारी पाउनेछौँ र त्यसका लागि तपाईले यसमा क्लिक गर्नुहोला। साथीहरू, अपकमिङ भिजा बुलेटिनमा क्लिक गरिसके पछाडि तपाईले यो इन्टरफेस देख्नुहुनेछ र यो इन्टरफेस तपाईले स्क्रोल गरेर अलिकति मुनि जानुहोला। मुनि गइसकेपछि तपाईले सी क्याटेगोरीमा जानुहोला र सी क्याटेगोरीमा त्यसमा कट अफ नम्बरहरू अपडेट गरिएको हुन्छ, जसलाई हामीले भिजा बुलेटिन अपडेट भनेर चिन्छौँ। यसमा चाहिँ तपाईले यो सी क्याटेगोरी यसमा आएर हेर्नुहोला र यसमा चाहिँ तपाईले कति केस नम्बर अपडेट भएको छ भनेर देखाइएको हुन्छ र नेपालबाट अहिलेसम्म 8000 केस नम्बरसम्म अपडेट भएको छ। यदि तपाईको केस नम्बर 8000 भन्दा कम छ भने अब आगामी जुन महिनासम्ममा तपाईको सेकेन्ड लेटर अपडेट हुनेछ भनेर यसले जानकारी दिएको हो। भिजा बुलेटिन अपडेट हुनु भनेको चाहिँ तपाईको जति नम्बर केस नम्बर उल्लेख गरिएको छ त्यति नम्बर केससम्मको लागि सेकेन्ड लेटर आउनको लागि तयारी छ र तपाईहरूको इन्टरभ्यू डेट आउनको लागि तयारी छ र आवश्यक तयारी गर्दै गर्नुहोला भनेर जानकारी दिएको हो। मुख्य यसको उद्देश्य भनेको त्यो हो। अब साथीहरू, तपाईको भिजा बुलेटिन पनि अपडेट भइसक्यो भनेपछि तपाईहरूलाई सेकेन्ड लेटर कसरी चेक गर्ने त्यो जानकारी दिन चाहन्छु। सेकेन्ड लेटर चेक गर्नको लागि तपाईले जसरी पहिला डीबी को रिजल्ट चेक गर्नुहुन्छ त्यसरी नै तपाईले यहाँनिर केस नम्बर राख्ने, अनि त्यसै गरी तपाईको लास्ट नेम फ्यामिली नेम राख्ने, अनि तपाईको डेट अफ बर्थको इयर राख्ने, अनि यहाँनिर एउटा क्याप्चा आउँछ, त्यो क्याप्चा राखेर तपाईले सबमिट गर्नुभयो भने तपाईले आफ्नो सेकेन्ड लेटर थाहा पाउन सक्नुहुन्छ। साथीहरू, सेकेन्ड लेटर कस्तो हुन्छ त म त्यो देखाउँछु। साथीहरू, तपाईहरूले यो देख्न सक्नुहुन्छ, यो चाहिँ सेकेन्ड लेटर हो। सेकेन्ड लेटर चाहिँ तपाईको जुन डेटमा अपडेट भयो त्यो डेटमा चाहिँ आएको हुन्छ। यो चाहिँ अप्रिल 17 तारिकमा अपडेट भएको छ र तपाईको नामसहित आएको हुन्छ र तपाईलाई यहाँनिर this is the official notice for you भनेर आएको हुन्छ र यसमा चाहिँ विशेष गरेर an appointment has been schedule भनेर आएको हुन्छ। यो भनेको तपाईलाई डेट अपडेट भएको भनेर आएको हुन्छ है। अब यसलाई नै हामीले सेकेन्ड लेटर भन्छौँ। यो चाहिँ तपाईलाई तपाईको इमेलमा नोटिफिकेसन भनी जान्छ र अर्को कुरा चाहिँ तपाईले यसको आधिकारिक पेपर चाहिँ यहीँ आएर नै हेर्नुपर्ने हुन्छ, यसमा नै हेर्ने हो है। तपाईले सेकेन्ड लेटर चेक गर्नको लागि जसरी पहिला डीबी चेक गर्नुभयो त्यसरी नै चेक गर्ने हो, तर यो कुरा चाहिँ तपाईको इमेलको नोटिफिकेसनमा चाहिँ तपाईको सेकेन्ड लेटर अपडेट भयो भनेर चाहिँ आएको हुन्छ। यही सेकेन्ड लेटरलाई नै हामीले इन्टरभ्यू डेट भनेर बुझ्नुपर्ने हुन्छ। यो सेकेन्ड लेटर आइसकेपछि तपाईले मेडिकल गर्ने कुराहरू र आवश्यक डकुमेन्ट तयारी गर्ने कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ र सम्पूर्ण डकुमेन्टहरू तयारी गर्नुहोला। र यदि तपाईलाई कुनै सपोर्ट चाहिन्छ भने हाम्रो अफिसमा कन्ट्याक्ट गर्नुहोला, जहाँ हामीले तल व्हाट्सएप नम्बर पनि उपलब्ध गराएका हुन्छौँ। त्यो व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब साथीहरू, यो सेकेन्ड लेटरको मुनिमा के लेखिएको हुन्छ त यो कुरामा तपाईलाई जानकारी दिन चाहन्छु। सेकेन्ड लेटरको यो मुनितिर तपाईको यहाँनिर इन्टरभ्यू अपोइन्टमेन्ट भनेर लेखिएको छ। यसमा चाहिँ तपाईको कुन ठाउँमा इन्टरभ्यू हुँदैछ, कुन डेटमा हुँदैछ, यो सम्पूर्ण कुराहरू यहाँनिर मेन्सन गरिएको हुन्छ। व्यक्तिको मैले हेर्दैछु, उहाँको चाहिँ जुनको 4 तारिकमा इन्टरभ्यू डेट रहेको छ र टाइम पनि तोकिदिएको छ। टाइम चाहिँ तपाईको 2:15 आउनु भनेर भनेको छ। तपाईले एकदम एक्ज्याक्ट टाइममा उपस्थित हुनुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर तपाईको तल मुनि पनि लेखिदिएको हुन्छ, तपाईको केस नम्बर, तपाईको पुरा नाम, यो सबै कुरा यहाँनिर लेखिदिएको हुन्छ। यदि तपाईहरूले बिहे गर्नु भएको छ भने यहाँनिर बेनिफिसियरीमा पनि उहाँहरूको नामहरू हुन्छ र अनम्यारिड छ भने यहाँनिर नन भनेर लेखेको हुन्छ। यो थियो साथीहरू सेकेन्ड लेटरको फर्म है। सेकेन्ड लेटर भन्नु र तपाईको इन्टरभ्यू डेट आउनु भनेको एउटै कुरा हो, अब नझोकिनु होला।
अब लागू साथीहरू, फर्स्ट लेटर भनेको के हो त? फर्स्ट लेटर भनेको तपाईलाई जुन डिभी पर्यो भनेर भनिन्छ त्यसलाई नै फर्स्ट लेटर भनिन्छ। लेटर भनेको डिभी परिसकेपछि दुईवटा मात्रै लेटर आउँछ। पहिलो लेटर भनेको डिभी पर्यो या परेन भनेर, जसलाई हामीले फर्स्ट लेटर भन्छौँ, र सेकेन्ड लेटर भनेको चाहिँ तपाईको इन्टरभ्यू डेट आइसके पछाडिको जुन पेपर हुन्छ त्यसलाई चाहिँ हामीले सेकेन्ड लेटर भन्छौँ। यो दुईवटालाई नै हामीले फर्स्ट र सेकेन्ड लेटर भन्छौँ है। सेकेन्ड लेटरलाई हामीले अर्को अर्थमा इन्टरभ्यू डेट कहिले छ भनेर पनि बुझ्छौँ र फर्स्ट लेटरलाई हामीले अर्को अर्थमा तिमीलाई डिभी पर्यो कि परेन अथवा डिभी पर्यो भनेपछि त्यसलाई चाहिँ हामीले फर्स्ट लेटर भनेर बुझ्छौँ। अब लागु साथीहरू, तपाईहरुको सेकेन्ड लेटर पनि आयो, तपाईहरुले इन्टरभ्यू पनि दिनुभयो र इन्टरभ्यू दिइसके पछाडि चाहिँ तपाईको भिजा लाग्यो कि लागेन भनेर चेक गर्नको लागि चाहिँ तपाईले यो पेजमा आएर चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले ceac.state.gov मा आएर तपाईले आफ्नो स्ट्याटस के छ भनेर चेक गर्न सक्नुहुन्छ है। अब यहाँनिर दुईवटा क्याटेगोरी हुन्छ। पहिलो क्याटेगोरी भनेको इमिग्रेन्ट भिजा भन्ने हुन्छ, दोस्रो क्याटेगोरी भनेको नन इमिग्रेन्ट भिजा भन्ने हुन्छ। डिभी परेको मान्छेले चेक गर्ने भनेको चाहिँ इमिग्रेन्ट भिजामा गएर चेक गर्ने हो। यसमा चेक गर्नको लागि तपाईले पहिला चाहिँ इमिग्रेन्ट भिजा भनेर चुज गर्नुहोला। त्यसपछि तपाईले इमिग्रेन्ट भिजा केस नम्बर भनेको छ, यसमा चाहिँ तपाईले आफ्नो केस नम्बर राख्नुहोला। केस नम्बर राख्नको लागि पहिला चाहिँ 2025 अनि त्यसपछि एएस भनेर पछाडिको त्यो 00 लाई हटाएर जति केस नम्बर हो डाइरेक्ट केस नम्बर राखेर अनि यहाँ देखाएको कोड हानेर सबमिट गर्नुहोला। सबमिट गरिसके पछाडि तपाईको भिजा इस्यु भएको या नभएको भनेर देखाउँछ। साथीहरू, तपाईहरुले केस नम्बर हानेर चेक गर्नुभयो भने तपाईलाई इस्यु भयो भने यसरी इस्यु भनेर लेख्छ। तपाईहरुले यो इन्टरफेस देख्नुभयो भने तपाईको भिजा सक्सेस भएको मानिनेछ। तपाईको रिजेक्टेड भनेर पनि आउँछ। त्यस्तो रिजेक्टेड भनेर आयो भने तपाईलाई मेलमा पनि आएको हुन्छ। यो कुरा तपाईलाई इस्यु भएको कुरा मेलमा पनि जानकारी हुन्छ र तपाईले आधिकारिक रूपमा कहिले डेटमा कुन डेटमा भयो भनेर चेक गर्नको लागि यसमा नै आएर चेक गर्नुपर्नेछ। र यो चाहिँ तपाईको कुन डेटमा चाहिँ इस्यु भएको हो हैन, कुन डेटमा चाहिँ उहाँले यो डिभी फर्म भर्नुभएको हो, यो सम्पूर्ण कुराहरू यहाँ आउँछ। र यसमा चाहिँ कतिजना व्यक्तिहरू हुनुहुन्छ, केस नम्बर भनेर यहाँ तल स्ट्याटस भनेर सबै देखाएको हुन्छ। यसमा चाहिँ 3 जना हुनुहुन्थ्यो र तिनैजनाको भिजा इस्यु भएको छ। उहाँ चाहिँ तपाईको हस्ब्यान्ड वाइफ अनि त्यसपछि बच्चा पनि हुनुहुन्थ्यो, त्यही भएर 3 जनाको देखायो। यदि तपाई सिंगल हुनुहुन्छ भने एकजनाको मात्रै यहाँनिर इस्यु भनेर देखाउँछ। यदि तपाईको यहाँनिर भिजा लागेन भने तपाईको रिफ्युज रिजेक्टेड भनेर देखाउँछ र त्यस्तो अवस्थामा तपाईको भिजा नलागेको भनेर बुझ्न सकिन्छ। साथीहरू, डिभी भिजा सम्बन्धी अन्य कुनै पनि जानकारी चाहिएमा हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीलाई दिएको वाट्सएप नम्बरमा पनि इन्क्वायरी गर्न सक्नुहुनेछ। आगामी दिनहरूमा अन्य भिडियो मार्फत अरू थप जानकारीहरू तपाईलाई दिँदै जानेछौँ। धन्यवाद।